सहकारीको सुरुवात सन् 1844 को डिसेम्बर 21 का दिन बेलायतबाट सुरु भएको हो। बेलायतमा 172 वर्ष अगाडि रोजडेल इक्विटेबल पायोनियर सोसाइटी नामक उपभोक्ता सहकारी सुरु भयो। 1850मा जर्मनमा बचत तथा ऋण सहकारी सुरु भएको थियो। त्यसैगरी सन् 1886मा डेनमार्कमा दुग्ध सहकारी हुँदै सन् 1904मा भारतमा र सन् 1912मा चीनमा कृषि सहकारी संस्थाहरू गठन भई क्रमशः विश्वमा सहकारी संस्थाको दायरा विस्तार भएको पाइन्छ। नेपालमा भने 2010 सालमा योजना विकास तथा कृषि मन्त्रालयको मातहतमा सहकारी विभागको स्थापना भयो। नेपालमा सहकारीको इतिहास लामो भए पनि 2047 को परिवर्तनभन्दा पहिले मल, बिउ बिजन, खाद्यान्न लगायतका सामग्रीहरू बिक्री वितरण गर्न मुलुकभरि करिब 830 सहकारी सञ्चालनमा थिए। सहकारीका नाममा त्यति बेलाको राज्यले आफ्नो प्रभाव बढाउन ती संस्था परिचालित गरेको भए पनि ती संस्थाहरू सहकारी सिद्धान्तमा भने आधारित थिएनन्। 2046-47को आन्दोलनबाट प्रजातन्त्रको पुनर्स्थापना भएपछि खुल्ला अर्थतन्त्रको मोडल नेपालमा भित्रिएसँगै आर्थिक स्रोत, साधन र कर्जामा गरिब जनताको पहुँचलाई खुकुलो पार्ने नाममा विभिन्न खालका सहकारीहरू विस्तार भए। यसले सहकारीको अभियान सहर हुँदै गाउँ र टोलसम्म पुर्यायो। यसरी अहिले देशभर विभिन्न प्रकारका करिब 34,000 सहकारी दर्ता छन्। तर यीमध्ये थुप्रै सहकारी पछिल्लो समय समस्याग्रस्त छन्। चालु आर्थिक वर्षमा मात्रै सरकारले 8वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। सहकारी विभागको सिफारिसमा मन्त्रालयले Pashupati saving and credit cooperative, Tulsi बहुउद्देश्य सहकारी, शिवशिखर बहुउद्देश्य सहकारी, हाम्रो नयाँ कृषि सहकारी, कृषि विकास बहुउद्देश्य सहकारी, Kantipur saving and credit cooperative, Shri Laligurans बहुउद्देश्य सहकारी र गौतमश्री बहुउद्देश्य सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। सरकारले 2075 असारदेखि सहकारीलाई समस्याग्रस्त घोषणा गर्दै आएको हो। सहकारी संस्थाहरूले सहकारी ऐन नियम, मूल्य र मान्यता विपरीत कार्य गरी बचतकर्ताको बचत फिर्ता नगरेपछि सहकारी ऐन अनुसार समस्याग्रस्त घोषणा गर्दै आएको छ। अहिलेसम्म समस्याग्रस्त सहकारीको सूचीमा 20वटा सहकारी रहेका छन्। समस्याग्रस्त घोषणा गरिएका 20 सहकारीबाट 30 अर्ब रुपैयाँ हाराहारीमा बचतकर्ताको रकम हिनामिना भएको हुन सक्ने अनुमान सहकारी विभागको छ। यो बीचमा बचतकर्ताको रकम नतिरेरै विभिन्न सहकारीका सञ्चालकहरू भाग्ने क्रम पनि चलिरहेको छ, तर नियमन फितलो हुँदा कारबाही भने शून्य नै देखिन्छ। यी कुराहरूलाई यहीँ राखेर अब हामी नेपालका सहकारी संस्थाहरूमा देखिएका समस्याबारे चर्चा गर्नेछौँ। नेपालमा सहकारी संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, तर पछिल्ला केही वर्षदेखि विभिन्न समस्याले गर्दा यी संस्थाहरू सङ्कटमा छन्। सामान्य किसिमले हेर्दा अहिले सहकारीमा देखिएको समस्या आर्थिक शिथिलताले आएको जस्तो देखिए पनि खास कारण भने यो होइन। वास्तवमा सहकारीको समस्या सहकारी व्यवस्थापक र सञ्चालकले आन्तरिक सुशासन पालना नगर्दा आएको समस्या हो। जब जब घर जग्गा र सेयर कारोबारमा मन्दी र समस्या आउन थाल्छ, तब तब सहकारीहरू पनि धर्मनाउन थाल्छन् या बन्द हुन थाल्छन्। किन? सहकारी संस्थाहरूमा प्रमुख समस्याहरूको एउटा मुख्य कारण नै व्यवस्थापनमा रहेको कमजोरी हो। धेरै सहकारी संस्थाहरूले पारदर्शी र सक्षम व्यवस्थापनको अभावका कारण वित्तीय अनियमितता र अन्य समस्याहरू सामना गरिरहेका हुन्छन्। पारदर्शिता र नियमित अनुगमनको कमीले गर्दा सहकारीका संस्थाहरूमा विश्वासको अभाव देखिएको छ। नेपालका सहकारी संस्थाहरूमा राजनीतिक हस्तक्षेप र प्रभाव पनि एक ठूलो समस्या हो।
सहकारी खुद सत्ता र शक्तिमा बस्नेहरूले सञ्चालन गरिरहेका हुन्छन्। त्यो सहकारीको ऐन बनाउने बेला मलाई यति तितो अनुभव छ, त्यो ऐन बनाउनै तपाईँको चाहिँ नि सांसदहरू नै तपाईँको चाहिँ त्यसको विरोध गर्ने कारण के रहेछ भने सांसदहरू नै सहकारी सञ्चालक, मन्त्री परिषदमा बसेका मान्छे नै सहकारीका सञ्चालक नभए पनि त्यसबाट फाइदा उठाउने भएको हुनाले त्यो ऐन बनाउनै दिएन। त्यो 9 महिना कोसिस गर्दा नि तपाईँको चाहिँ आफ्नो भने जस्तो ऐन बनाएर मात्र चाहिँ छोडे।
राजनीतिक रूपमा प्रभावशाली व्यक्तिहरूले आफ्ना स्वार्थ पूरा गर्न सहकारीको दुरुपयोग गर्ने गर्छन्।
हाम्रो अहिलेको राज्य सत्तामा रजाई गर्ने कमरेडहरूलाई उहाँहरूले जम्मा गरेको सहकारीको रकम अवचलन भएपछि हिजोभन्दा पहिले सम्माननीय प्रधानमन्त्री पोखरा जाँदाखेरि ती पीडित चाहिँ सहकारी पीडितहरूले विनम्रपूर्वक उहाँहरूलाई बिन्ती पत्र हालेका थिए।
हामीले खाई नखाई चाहिँ जम्मा गरेको पैसा, हाम्रो पसिना सीमित टाठाबाठाले लुटे खाए र उनी अहिले त्यो विचलन गर्ने गतिविधि त्यो गर्नेहरू अहिले चाहिँ कुनै कुना ढुक्कसँग लुकेर बसेका छन्। गण्डकीमा अर्को ठाउँमा पनि ढोरपाटनको तपाईँ चाहिँ सहकारीका सञ्चालक पनि भूमिगत छन्। यी सबैलाई तपाईँ चाहिँ राज्य सत्ताले संरक्षण गरिरहेको छ। यहाँ संसदमा भएका हाम्रा धेरै मान्यज्यूलाई थाहा छ सहकारी कसले लुटेको छ, सहकारी हिनामिना कसले गरेको छ। त्यो कसले गरेको छ भने राज्य सत्ता जसको रजाइ छ उनीहरूले गरेका छन्।
धेरै सहकारीमा त सञ्चालक र लेखा समितिको भूमिका नै के हो भन्ने पनि थाहा हुँदैन। केहीमा लेखा समिति निष्क्रिय छन् भने सक्रिय भएका संस्थामा पनि सञ्चालक वा व्यवस्थापनसँग राम्रो सम्बन्ध नै छैन। लेखा समितिले दिने निर्देशन सञ्चालक समितिले मान्नु त अलि परको कुरा, माइन्युट हेर्न समेत चाहँदैनन्, किनभने विभाग तथा नियमनकारी निकायको अनुगमन निर्देशन त राजनीतिक पहुँचको भरमा रोकिन्छ। यसरी सहकारी संस्थाहरूको स्वाधीनता गुम्ने खतरा बढेको छ। धेरै सहकारी संस्थाहरूमा कार्यरत व्यक्तिहरूको क्षमता, सिप र अनुभवको कमीले गर्दा पनि व्यवस्थापन र सञ्चालनमा समस्या उत्पन्न हुन्छ। उचित तालिम र प्रशिक्षणको अभावले गर्दा सहकारीहरूको प्रभावकारी सञ्चालनमा कठिनाई आएको छ। भ्रष्टाचार र वित्तीय अनियमितता पनि सहकारी संस्थाहरूमा देखा परेका समस्यामध्ये प्रमुख हुन्। आर्थिक अनियमितता, कर्जा वितरणमा भ्रष्टाचार र अपारदर्शिता समस्याहरू सहकारीहरूको वित्तीय स्थितिलाई कमजोर बनाइरहेका छन्। सदस्यहरूलाई वित्तीय स्थितिको बारेमा स्पष्ट जानकारी उपलब्ध नगराउनु पनि समस्याको मुख्य कारण हो। धेरै सहकारी संस्थाहरूले आफ्नो क्षमताभन्दा बढी ऋण दिने प्रयास गर्दा पनि वित्तीय अस्थिरता उत्पन्न भएको छ। ऋण फिर्ता गर्ने प्रक्रियामा समस्या हुँदा सहकारीहरूको आर्थिक अवस्था कमजोर हुँदै गएको छ। यसले सहकारी संस्थाहरूको दिगोपनामा प्रभाव पारेको छ। सहकारी सहकारीको भावना भन्दा पनि साहुकारीको भावनाबाट चल्ने गरेकोले यस्तो अवस्था आएको छ। यो भनाई पूर्व सहकारी मन्त्री चित्रबहादुर केसीको हो। वास्तवमा यस्तै नै भइरहेको छ, तर पटक पटक समस्या आउँदा पनि सञ्चालक र व्यवस्थापकले सधैँ फितलो कानुन र पहुँचको गलत तरिकाले फाइदा उठाउन खोज्नु नै अहिलेको मुख्य समस्या हो। अहिले आएर आर्थिक शिथिलताका कारण पनि समस्या आएको छ। साथै केही संस्थाका सीमित सञ्चालक र व्यवस्थापकले उद्देश्य विपरीत लगानी आफ्नै पोल्टामा हालेका कारण ती संस्था डुबे र डुब्ने क्रम जारी छ। यसकारण पनि सहकारी संस्थाप्रति सदस्यको विश्वास गुमेको छ। सहकारीमा बचत गर्न डराउनु पर्ने अवस्था छ। बचत नबढ्ने अनि कर्जा लगानी गरेको पनि सुरक्षित नहुँदा संस्था नियमित सञ्चालनमा यसै समस्या आयो। ब्याङ्कहरूले बचतमा ब्याजदर बढाउँदै गएपछि सहकारीले दिने ब्याज ब्याङ्कमा नै पाउने हुँदा बचतकर्ता आफ्नो बचत रकम ब्याङ्कतिर सार्न थाले। यही समयमा बचतकर्ताहरूले जोखिम महसुस गरेर पैसा निकाल्ने क्रम बढ्दै गयो। यो क्रम अझै पनि जारी छ, जसका कारण सहकारीहरू तरलता सङ्कटमा फस्दै गए। सहकारी संस्थाहरूको नियमन र अनुगमनका लागि सरकारी निकायको कमजोर भूमिका पनि समस्याको मुख्य कारण हो। सहकारी ऐन र नियमहरूको प्रभावकारी कार्यान्वयन नहुँदा समस्याहरू थप जटिल भएका छन्। नेपालका सहकारी संस्थाहरूमा देखिएका समस्याहरूको समाधानका लागि व्यवस्थापनमा सुधार, पारदर्शिता, उचित तालिम र प्रशिक्षण र सहकारी निकायहरूको प्रभावकारी अनुगमन आवश्यक छ। यसका साथै सहकारी संस्थाहरूमा सदस्यहरूको सक्रिय सहभागिता र राजनीतिक हस्तक्षेपबाट मुक्त वातावरणको आवश्यकता छ।